आज हिल टीएमसी दार्जीलिङ टाउन कमिटी सदस्यहरूले दार्जीलिङ अस्पतालका डीएमओएच डाक्टर सुभाषिष चन्दालाई भेट गरी स्वास्थ्य साथी कार्ड सम्बन्धी एउटा ज्ञापन पत्र बुझाएका छन्। यसको जानकारी गराउँदै टीएमसी प्रतिनिधि टोलीले दार्जीलिङ जिल्ला अस्पताल साथै दुईवटा नर्सिङ होमहरू युमा अनि प्लान्टर्समा बंगालकी माननीय मुख्यमन्त्रीको महत्वाकांक्षी योजनाहरूमध्ये एक गरिब जनमानसको स्वास्थ्य सुरक्षाको निम्ति प्रदान गरिएको स्वास्थ्य साथी कार्ड प्रयोगमा ल्याउनु पर्ने माग राखेको जानकारी प्रेस मार्फत दिएका छन्। साथै समतल इलाकामा यहाँबाट लगिएका बिरामी र बिरामीका परिवारलाई यदि केही असुविधा भए उनीहरूलाई सम्पर्क गर्ने पनि तिनीहरूले बताएका छन्। आजको प्रतिनिधि टोलीमा हिल टीएमसी दार्जीलिङ टाउनका सचिव देवेन्द्र घतानी साथै सदस्यद्वय सञ्जीव मोथे अनि अनुफाङ सुब्बा पनि थिए।
अहिले भर्खरै मात्र Chief Medical Officer of Health सीएमओएचलाई भेट्न आएको थियौँ, तर उहाँको अनुपस्थितिमा सुपरिन्टेन्डेन्ट डिस्ट्रिक्ट हस्पिटल उहाँलाई नै एउटा मेमोरेन्डम चढाएर आयौँ, जसमा चाहिँ जस्तो तपाईँहरूलाई सबैलाई हामीलाई थाहा भएको कुरा हो कि राज्यकी मुख्यमन्त्री माननीय सुश्री ममता ब्यानर्जीले थुप्रै जनहितको कार्यक्रमहरू फ्याँक्नु भइरहेको छ, जसमा एउटा मान्छेको स्वास्थ्य नै धन हो र स्वास्थ्यको निम्ति उहाँले जुन स्वास्थ्य साथी कार्ड जुन क्यासलेस 5 लाख रुपियाँको स्वास्थ्य सेवा दिइरहनु भएको छ, यो भारतको विभिन्न प्रान्तहरूको सरकारी एवं गैर सरकारी नर्सिङ होमतिर पनि प्राप्त भइरहेको छ। सिलगढीको पनि कतिपय नर्सिङ होममा प्राप्त भइरहेको छ। तर हाम्रो दार्जिलिङ चाहिँ एउटा साह्रै राम्रो त्यो फाइनेन्सियल कन्डिसन राम्रो नभएको थुप्रै परिवारहरू बस्छ। सबैको छैन भन्नु सक्दिनँ, धेरैको राम्रो छ, धेरैको नराम्रो पनि छ। तर जसको छ उनीहरूलाई त केही पनि छैन, तर जसको फाइनेन्सियल कन्डिसन राम्रो छैन उहाँहरूको निम्ति चाहिँ दार्जिलिङको जुन दुईटा गैर सरकारी प्रतिष्ठित गैर सरकारी निजी अस्पतालहरू छ, प्लान्टर्स अनि युवा नर्सिङ होम, त्यसमा पनि यो स्वास्थ्य साथीको कार्ड चाहिँ चलाए जाओस्, त्यसलाई इन्टरटेन गरिदिया जाओस् भनेर चाहिँ हाम्रो टोलीले एउटा मेमोरेन्डम चाहिँ सुपरिन्टेन्डेन्टलाई बुझाएर गएको।
हामीले एकदमै मेडिकल टिमलाई, मेडिकल अथोरिटिजहरूलाई हामीले इम्फेसिस गरेको छौँ। स्वास्थ्य साथीको एकदमै यो कार्डको बेनिफिट हाम्रो हस्पिटल, युमा हस्पिटल अनि प्लान्टर्स हस्पिटलमा पनि हाम्रो मान्छेहरूले पाएको हुनुपर्छ है। त्यो लगायत अरू हामीले मेन हामीले इस्युजहरू हामीले के बोल्यो भने हामीले यो कम्प्युटर टोमोग्राफी, यो सिटी स्क्यानको विषयमा गऱ्यो। अनि उहाँले भन्नुभएको छ एकदमै by second week of February yeah early मार्चमा चाहिँ यहाँनिर सिटी स्क्यानको पनि इन्स्टलेसन हुन्छ है। अनि त्यही सँगैसँगमा अस्ति हामी यहाँ एउटा भिजिटमा आउँदाखेरि हाम्रो यहाँ जुन चाहिँ अक्सिजन प्लान्ट थियो, अक्सिजन प्लान्टको पनि अलिकति यहाँनिर माल फङ्सन भएको थियो होइन। त्यसमा चाहिँ हामीले सोद्धाखेरि चाहिँ अक्सिजन प्लान्टको चाहिँ तपाईँको कम्प्रेसर बिग्रेको छ। अनि हामी कम्प्रेसर बिग्रिनेको चाहिँ एउटा चाहिँ जुन चाहिँ गभर्मेन्टको कम्पनी, गभर्मेन्टको थ्रुबाट आएको एउटा कियोस्क कम्पनी भनेको छ है, त्यो कम्पनीलाई हामीले पनि पत्राचार गर्नेछौँ। प्लस हामी गभर्मेन्टलाई भनेर पनि यो अक्सिजन कम्प्रेसर चाहिँ हामी चाँडोभन्दा चाँडो हामीले यसलाई ठिक गरेर चाहिँ यहाँको जुन चाहिँ अक्सिजन प्लान्टको हामीले बेनिफिट उठाइदिने। अनि लास्टली चाहिँ हामीले एउटा यहाँ दार्जिलिङमा पनि त्यो आइसियु सेन्टर हुँदा हुँदा आइसियुदेखि अझै माथि एउटा सेन्टर हुन्छ, त्यो चाहिँ एउटा ट्रमा सेन्टर, ट्रमा सेन्टरको लागि पनि हामीले यहाँ आज डिपुटेसनमा हामीले उहाँ सरहरूसँग यो कुरा हामीले राखेको छौँ है। अनि हामीले विशेष हामी यही हो, हामी दार्जिलिङको जनता, हामी हाम्रो मान्छेको बेनिफिटको लागि नै हामी यो सबै काम गर्नेछौँ अनि गरिरहनेछौँ।
हाम्रो सरकारले धेरैवटा यस्तो स्किमहरू जो दिइरहेका छन् है, तर त्यसको कतिजना हाम्रो आम जनताले कतिजनाले यसको जानकारी नभएको भन्नु है, कतिले अहिलेसम्म पनि बनाएको छैन भन्ने र कहाँ बनिन्छ भन्ने हामीलाई कतिवटा गुनासोहरू आउँछ है। र त्यसको निम्ति हामी एउटा यो तपाईँहरूको यो माध्यमबाट हामी जानकारी दिन चाहन्छौँ कि आउँदो महिना जनवरीदेखि फेरि एउटा द्वारे सरकार फेरि लागिँदैछ है। तपाईँहरूको जतिको पनि यो स्वास्थ्य साथी कार्ड भयो, यो स्टुडेन्ट क्रेडिट कार्डहरू भयो र अन्य अन्य जति पनि स्किमहरू छ तपाईँले त्यसमा रेजिस्ट्रेसन गरेर यसको लाभ उठाउन सक्ने हुनेछ। र हामी यो पनि भन्न चाहन्छौँ कि जबसम्म यो दार्जिलिङमा यो दुईवटा नर्सिङ होममा हामीले अब लागू हुनुपर्छ भनेको छ, युमा नर्सिङ होम अनि प्लान्टर्समा, तबसम्म तपाईँहरूले जुन सिलगढीमा ट्रिटमेन्टको निम्ति जानुहुन्छ त्यहाँ तपाईँहरूलाई कहीँ असुविधा परेको खण्डमा तपाईँले हामीसँग सम्पर्क राख्न सक्नुहुनेछ।
यस विषयलाई लिएर दार्जीलिङ जिल्ला अस्पतालका डीएमओएच डाक्टर सुभाषिष चन्दासित जान्ने प्रयास गर्दा डाक्टर चन्दाले यो स्वास्थ्य साथी कार्ड ती असहाय गरिब मानिसहरूको स्वास्थ्य सुरक्षाको निम्ति माननीय मुख्यमन्त्री ममता ब्यानर्जीले प्रदान गरेको र यो सबै अस्पतालहरूले नै स्वीकार गर्नुपर्ने विचार राखे। चन्दाले यदि कुनै अस्पतालले यो लिन नमाने त्यसको निश्चय नै जाँच गरी उनीहरूमाथि कारवाही गर्ने जानकारी पनि दिएका छन्।
स्वास्थ्य साथी का एक्रेडिटेड सिलीगुड़ी में तो बहुत है और actually West Bengal government has एक ऑर्डर निकाला है कि कोई भी क्लिनिकल एस्टेब्लिशमेंट वेस्ट बंगाल में वो स्वास्थ्य साथी को डिनाई नहीं कर सकते, उसको एक्सेप्ट करना है। एज पर this, Darjeeling में जो प्राइवेट है उनका भी एक्सेप्ट करना है। सीएमएच सर इसको देखेंगे। आज ही मुझको एक इन्फॉर्मेशन मिला है सीएमएच सर को, on behalf of CMH sir मैं वो इन्फॉर्मेशन को बारे में बात किया है सबके साथ। तो मैं सीएमएच सर को साथ बात करेंगे डिटेल्स इसको बारे में। सर तो मीटिंग में गया है, कल सिलीगुड़ी मीटिंग था, भोलि यही है सर को स्टेट को मीटिंग है। सर स्टेट को मीटिंग करके आएंगे, सर को साथ ये बात करेंगे। तो सबको ये एक्सेप्ट करना है, कोई एक्सेप्ट नहीं करेंगे तो सर उसको पहले बात करेंगे, उसको बाद जरूरत होगा तो एक्सप्लेनेशन कॉल करेंगे। एक्सप्लेनेशन को बाद वो सेटिस्फैक्टरी नहीं होगा तो और करेक्शन नहीं होगा तो सर उसको एक्सन नहीं लेंगे।